केपि, प्रचण्ड र सेरेको भिख माग्ने स्टाइल पनि बडा गजबको छ। केपि जान्छ चाइनाबाट भिख मागेर आउँछ, प्रचण्ड जान्छ इन्डियाबाट भिख मागेर आउँछ। अनि यिनीहरूको चाहिँ दुईटा, केपि चाहिँ झापामा हड्डी फाल्न चाहन्छ, झापामा मात्र विकास गर्न चाहन्छ, अनि शेरबहादुर देउपा चाहिँ अमरगढी अर्थात् कता डडेलधुरामा हड्डी फालेर आफ्नो चुनाव, आफ्नो भोट बचाउनको लागि लागिराखेका छन्। यसो बेला बखत आफ्नो निर्वाचन क्षेत्रमा हड्डी फालेपछि त पछिको निर्वाचन सुरक्षित हुने भयो। त्यही भएर केपीलाई आफ्नो हड्डी बचाउन झापा फाल्नुपर्छ, झापामा बढी योजना दिनुपर्छ, अनि सेरेलाई डडेलधुरा हड्डी फ्याँक्नुपर्छ। बाँकी नेपाल।